सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमी सन्चै छौ?
मेरो बुढो विदेशमा हुनुहुन्छ।
ए, विदेश जानु भएको छ?
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ। तपाईँको घरसम्म आएका छौँ। तपाईँ अहिले कुन देशमा हुनुहुन्छ?
साउ गरिन्छ कसरी टिरना लगन जुराइदेऊ। त्यही कोठामा खाने पकाएर खाउँछु, त्यही कोठामा सुत्छु, त्यही सुन ब्याङ्कमा राखेर निकालेको गीत हो। हल्का त्यसले पुगिन र मैले अब मेरो सुनले नपुगेर छुरीको सुन समेत राखेको हो। छु सानो कामैमा खब्नु भाछ दुबईको घामैमा कपालु कोरेर।
कुन ठाउँ जानु भएको छ?
दुबई हुनुहुन्छ?
दुबई हुनुहुन्छ।
हजुर।
कति वर्ष भयो गएको?
अनि 4 वर्ष भयो आउनु भएको छैन।
घर आउनु भएको छैन? यति बेला हामीलाई हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ?
मैले अनि मेरो बुढालाई एकदम धेरै सम्झेको छु। छिटै अनि घरमा आएर सँगै बस्न पाए हुन्थ्यो होला भन्ने चाहन्छु।
घर आए हुन्थ्यो, फर्के हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
लाग्छ। भावुक हुँदाखेरि एकछिन बोली सुनेपछि शान्त मन हुन्छ नजिक।
भिडियो कल गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ?
हजुर, अनि भिडियो कल गर्छौँ, के कस्तो छ, दुःख सुख काटिरहनु भएको छ, मजबुरी भएर बाहिर अनि घाममा खप्नु भएको छ।
यतातिर भने सन्चै छु नि, काम गरिराखेको छु। त्यतातिर भने सन्चै हुनुपर्छ नि, यतातिर भने सन्चै छु, काम गरिराखेको छु बिहानै आएर।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु सर, खुसी भन्नु पर्यो नि परिवारको लागि। हजुरहरू सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ। तपाईँको घरसम्म आएका छौँ। तपाईँ अहिले कुन देशमा हुनुहुन्छ?
एकदम खुसी लाग्यो सर हजुरहरू आएकोमा। म दुबईमा छु सर। अनि
ए, दुबईमा हुनुहुन्छ तपाईँ?
हजुर म दुबईमा छु सर,
के काम गर्नुहुन्छ दुबईमा?
मजरामा।
ए, मजेरामा काम गर्नुहुन्छ बाहिर है, घाममा।
म एकदम तरकारी खेतीमा छु सर। अनि यस्तै छु सर, तरकारी खेतीमा।
ए, तरकारी खेतीमा बाहिर हुनुहुन्छ है। हरियो तरकारीहरू भाजीहरू लाउनु भएको रहेछ।
हजुर तरकारी खेतीमा छु सर। हजुर।
ए, साथीभाइले के भन्नुहुन्छ नि तपाईँलाई त्यहाँ भिडियो हेरेर? यता घरमा श्रीमती गाउनुहुन्छ, कुराकानी गर्नुहुन्छ मिडियामा, तपाईँ त्यहाँ काम गर्नुहुन्छ।
साथीभाइहरूले पनि के छ कस्तो छ अनि जस गाना राम्रो गानु हुँदो रहेछ अनि साथ सपोर्ट कसले दिन्छ अनि उहाँ एक्लै हुनुहुन्छ भनेर भन्दाखेरि ठिक छ, अनि साथ सपोर्टको लागि त म दुःख मैले गरिराखेको छु त अनि भनेर भनिदिन्छु सर।
ए,
अनि।
मेरो अनि घर बनाउन सकेको पनि छैन, गरिबी हो। अनि मैले अनि एउटा सानो साउरो कोठा छ, त्यही कोठामा खाने पकाएर खाउँछु, त्यही कोठामा सुत्छु। जीवन यस्तै हुँदो रहेछ, कोठा भाडामा बसिरहेको छु।
कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको घरसम्म घुम्दै फिर्दै आइपुग्यो हामी त।
हजुर, अनि आउनुभयो, मलाई धेरै खुसी छ। यस्तै अब नि गरिबी घरमा बसेको छु म, कोठा भाडामा।
तपाईँको घरमा आएका छौँ।
अनि हजुर हजुर, म भाडामा बस्छु।
यो कोठा भाडा बस्नुहुन्छ? तपाईँको शुभ नाम फेरि भनिदिनुहोस् न दिदी।
शुभ नाम मेरो भावना महरा।
तपाईँको ठेगाना, जन्मघर।
अनि जन्मघर मेरो अनि तिरुपनी गाउँपालिका पर्छ। कर्मघर पुराना गाउँ, लिबाङ रोल नम्बर 5 नगरपालिका पर्छ।
कति वर्ष भयो दाङमा बस्न थालेको तपाईँ?
म दाङमा बस्न लागेको यही माघ 2 वर्ष हुन्छन्।
ए, 2 वर्ष मात्रै हुँदैछ।
हजुर।
के गर्दै हुनुहुन्छ अहिले यहाँ चाहिँ?
अहिले अनि त्यस्तै हो, सुख दुःख अब बिताइरहेको छु। जन्म घरमा पनि मैले दुःख भोगेँ, कर्म घरमा आएर मैले दुःख धेरै किसिमका दुःखहरू भोगेँ। मैले अझ पनि दुःख भोगिरहेको छु। केही अनि सरहरूको हेर्ने दर्शकहरूको साथ सपोर्ट पाएपछि म केही अनि सुखी जीवन पाउँछु कि भन्ने आशा छ।
तपाईँले मिठो गीत गाउनुहुन्छ है।
हजुर, अनि गाउँछु। पानी पर 2 महिना बर्खालाई खसालेर नबोलाउ अरेकालाई, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो सैला महिना जेर होला भयो गिलो गिलो। 2 महिना बर्खालाई खसालेर नबोलाउ अरेकालाई, बर्खा मासको हिलो, बर्खा मासको हिलो सैला महिना जेर होला भयो गिलो गिलो।
बर्खा मासको हिलो सैला महिना जेर होला भयो गिलो गिलो, हे महिना जेर होला भयो गिलो गिलो। सानैदेखि गाउँथेँ म, त्यस्तै अब रोडी भन्छन्, अब गाउँको भाषाले छोटे तन्दरी भन्छन्, त्यसै रोडी बस्न आउनुहुन्थ्यो बाहिरको मान्छे।
हजुर हजुर। तपाईँलाई यति बेला तपाईँको बेलामा त्यस समयमा गाउनेहरू तपाईँका साथी सङ्गीहरूले यति बेला हेर्दै हुनुहुन्छ होला।
अनि उहाँहरूलाई मैले अनि धेरै धेरै सम्झिन चाहन्छु।
तपाईँ आफै मन पराएर बिहे गर्नुभयो कि मागी बिहे हो?
होइन, माघी बिहा हो।
तपाईँको श्रीमानको नाम
श्रीमानको नाम खड्कबहादुर महरा।
अहिले कहाँ हुनुहुन्छ?
अहिले अनि विदेश दुबई हुनुहुन्छ।
हामीले कुराकानी गऱ्यौँ नि है अगाडि, भिडियोमा कुराकानी गऱ्यौँ है।
हजुर, कुराकानी हजुर।
कति वर्ष भयो तपाईँको श्रीमान विदेश गएको?
मेरो श्रीमान गएको अब यही चैत 4 वर्ष हुन्छन्। अब आउने ठेगाना छैन, अब जेठ असार आउन सक्नुहुन्छ होला।
यति बेला सायद हामीलाई हेर्दै हुनुहुन्छ होला तपाईँको श्रीमान अनि तपाईँका साथीहरूले दुबईबाट, उहाँहरूको लागि भनेर एउटा मिठो गीत गाइदिनु सक्नुहुन्छ?
भन्नुहुन्छ छु सानो कामैमा खब्नु भाछ दुबईको घामैमा कपालु कोरेर नजाउ न मायालु एक्लै छोडेर, छु सानो कामैमा खब्नु भाछ दुबईको घामैमा कपालु कोरेर नजाउ न मायालु एक्लै छोडेर, नजाउ न मायालु एक्लै छोडेर।
गीतको एल्बम पनि निकाल्नु भयो हो?
हजुर हो, राजकुमार ओलीले। अनि अब लगानी मेरो पऱ्यो भने उहाँले अनि हजुर मैले आफै गरेको हो।
लगानी तपाईँ आफै गर्नुभएको छ? कति लगानी गर्नुभयो गीत निकाल्ने बेला पैसा चाहिँ?
लगानी हेर्नुहोस् अनि लाख नागिसकेको छ।
1 लाखभन्दा बढी।
हजुर। अनि पहिला मैले 700बाट उमेर छँदा पाइनँ, अहिले म अनि अझै उमेर अब छनेटा छ, उमेर धेरै गएको छैन। म 40 पुगेँ, 40 अब काटेपछि मैले एउटा गीत निकालेँ, मलाई अनि त्यही खुसी छ। अनि किन मलाई अब
पैसा कसरी जुटाउनु भयो? श्रीमानले विदेशबाट पठाइदिनु भयो, तपाईँले यता एल्बम निकाल्दाखेरि?
होइन पठाउनु भएन, अब उहाँको पनि भनेको समयमा सेलरी पनि आउँदैन। यस्तै अब नेपालको जस्तै छ, 20-25 हजार हुन्छ उहाँको तलब। त्यो समयमा पनि आएन। मैले अब त्यही सुन ब्याङ्कमा राखेर निकालेको गीत हो। हल्का त्यसले पुगिन र मैले अब मेरो सुनले नपुगेर छुरीको सुन समेत राखेको हो। राखेर मैले पैसा निकालेँ ब्याङ्कबाट, त्यो पनि
ब्याङ्कमा तपाईँले सुन धरोटी राख्नुभयो, यो तपाईँले लगाइराखेको सुन हो कि अर्को सुन राख्नुभयो?
हजुर ढरोटी राखेँ मैले। होइन, मैले अरू त्यो यो छुरीको हो, छुरीको लगाएको छु मैले। एउटा त त्यो मन्टामा हुन्छ त्यो हारी भन्छ त्यो टिन ठ्याक्कै यहाँ अगाडिबाट घाँटीमा बस्ने हुन्छ मेरो, त्यो टिनवाला सुन र माइल टिल्लरी राखेँ, तेल नपुगेर छुरीको पनि राखेँ।
तपाईँलाई यति रहर रहेछ गीत निकाल्न है।
राखेपछि हजुर राखेँ।
तपाईँले लगाएका गहना सुनहरू ब्याङ्कमा राखेर पैसा निकाल्नुभयो अनि गीत निकाल्नुभयो, अनि सुन निकाल्नुभयो अहिले ब्याङ्कबाट?
हजुर हजुर मैले निकालेँ, निकालिसकेँ। अनि सुनभरि मैले सुख दुःखले निकालेँ।
हजुर।
मैले अन्त बाहिर काटेको ऋण मैले तिरेको छैन।
अनि गीत निकालेपछि पैसा कमाइ हुँदो रहेछ त?
कमाइ अनि यस्तै हो, हुँदैन रहेछ। अनि अब
अनि लगानी गर्दा के भनेर लगानी गर्नुभयो? रहरले म निकाल्छु गीत, मेरो कला प्रतिभा सबैलाई देखाउँछु, म गायिका बन्न चाहन्छु भनेर लगानी गर्नुभयो कि अथवा मैले यो गीत गाएपछि अनि कतै राखेपछि पैसा आउँछ भन्ने सोचले राख्नुभएको?
हजुर मैले यस्तो त्यसो अब सोच पनि छ, आशा पनि छ सर। अझ मैले कसैले अब साथ सपोर्ट दिनुहुन्छ कि भन्ने आशा छ, अनि साथ सपोर्ट पाउँछ कि भन्ने आशा छ।
तपाईँको रहर पुरा गर्नलाई सुन ब्याङ्कमा राखेर गीत निकाल्नु भएको,
हजुर मैले सुन ब्याङ्कमा राखेँ
तपाईँको रहर पुरा गर्नलाई मात्रै।
हजुर पुरा गर्नको लागि।
मैले अनि धेरै रहर थियो। अब मलाई अब अगाडि अगाडि अब बढाउने अझसम्म साथ सपोर्ट पाएको छैन थिएँ। अबदेखि मैले अनि सरदेखि मैले पाएको छु कि भन्ने आशा छ। अनि अरू सरले पनि जहाँबाट हेरिरहनु भएको छ अनि हजुर हजुर
हामीले तपाईँको कला प्रतिभाहरूलाई जस्ताको तस्तै राखिदिने हो। दर्शकहरूले, श्रोताहरूले अथवा तपाईँलाई मन पराउनेहरूले, तपाईँको कला प्रतिभालाई सम्मान गर्नेहरूले तपाईँप्रति माया गर्न सक्नुहुनेछ होइन?
हजुर
एउटा गीत गाउनुहोस् न त। तपाईँले त्यो एल्बममा जति लगानी गर्नुभएको थियो, सुन धरौटी राखेर निकाल्नु भएको एल्बमको एउटा भाका गाउन सक्नुहुन्छ?
हजुर, त्यही अब त्यही मैले अब त्यो निकालेको गीत त्यही बर्खा मासको हिलो हो, त्यहीबाट गाउँछु म। जुन निकालेको थिएँ, जुन अब ऋण कर्जा गरेर निकालेको थिएँ, त्यही गीत गाउँछु। गयो तिमी रुखको फुल झारेर, डिबी देउटा रोइरहने पारेर, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो सैला महिना जेर होला भयो गिलो गिलो, रुखको फुल झारेर डिबी देउटा रोइरहने पारेर, बर्खा मासको हिलो, बर्खा मासको हिलो सैला महिना जेर होला भयो गिलो गिलो, हे महिना जेर होला भयो गिलो गिलो।
कतिको चल्यो गीत चाहिँ?
चलो हेर्नुहोस्, अनि जे भए पनि अनि हेर्ने दर्शकहरूले साथ सपोर्ट मन पराइदिनु भयो, अनि त्यहीमा खुसी छु।
मन पराइदिनु भएको छ,
अझ पनि केहीमा अनि मन पराउनुहुन्छ कि भन्ने आशा छ, साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ। जे भए पनि रुझाइदिनु भयो, त्यही खुसी छु म।
त्यही खुसी हुनुहुन्छ भन्नुहोस् न है। अनि तपाईँको बच्चा बच्ची कति हुनुहुन्छ?
मेरो बच्चा दुई बहिना हुनुहुन्छ।
एउटा छोरा एउटा छोरी। के गर्दै हुनुहुन्छ छोराछोरी अहिले?
हजुर, एउटा नानी एउटा बाबु। अनि छोरीको बिहा भइसकेको छ, दुईवटा बच्चा छन्, नातिनीहरू दुईवटा छन्। बाबुले त्यही मजबुरी काम गरिरहेको छ, फारमतिर काम गर्छ, कुखुरा फारमतिर।
कुखुरा फार्ममा काम गर्नुहुन्छ छोराले है।
हजुर हजुर।
अनि माइतीतिर को को हुनुहुन्छ तपाईँको?
माइतीतिर मेरो अब आमा बुवाको मैले अस्ति पनि कुरा गरेको थिएँ, आमा बुवा हुनुहुन्न, मेरो दाइ भाइहरू चार भाइ हुनुहुन्छ, अनि भाउजू बुहारीहरू हुनुहुन्छ। अनि मलाई अनि माया ममता नदिएको होइन, दिनुभएकै छ मेरो दाइ भाइले अनि मेरो भाउजू बुहारीहरूले दिनुभएकै छ। तर यति मेरो अनि भावुक बनेको सबभन्दा आमा बाउ जस्तो हुँदैन रहेछ। आमा बाउको माया अनौठा जन्म दिने हजुर, 10 धारा दुध खुवाउनु भयो हजुर।
जन्म दिने बुवा आमा भनेकै सबै थोक बुवा आमा, संसारै बुवा आमा हुनुहुन्छ।
संसारमा सबभन्दा आमा बुवा हुनुहुँदो रहेछ। आमा बुवा बितेपछि धेरै भावुक भयो, अनि बितेका कुराहरू अनि आमा बाउको बारेमा सोच्दाखेरि धेरै भावुक छुन्छ मलाई, मेरो आँसु आउँछ अनि जोसँग बोल्दा पनि। अनि
ठिक छ दिदी, तपाईँको घरमा आयौँ, हामी कुराकानी गऱ्यौँ होइन, खुसी लाग्यो।
हजुर
तपाईँको बस्ने ठाउँ पनि हामीले हेर्न पायौँ र हाम्रो दर्शकलाई पनि देखाएका छौँ है।
हजुर हजुर
हुन्छ दिदी, अन्तिमतिर छौँ, एउटा गीत गाउँछौँ अनि हामी छुट्छौँ ल।
हजुर। सुख गाडिन कहीँ गए भेटिन, कहीँ गए भेटिन, भित्र घाउ छ मलमले मेटिन्न, फेरि र करिनाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहीँ गए भेटिन्न, कहीँ गए भेटिन्न, भित्र घाउ छ मलमले मेटिन्न, फेरि र करिनाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हवस् दिदी, छुट्छौँ, नमस्ते।
नमस्ते।
नमस्ते।